तामुल पान चुन लगाएर टक्कसितले खाने यो गाउँको मजा। अहिले कहाँ रजनीगन्धा, शिखर, विमल, हामीहरू खान्नौँ शिखर विमल, तामुल खान्छौँ, पान खान्छौँ। सो गाइस, यो चाहिँ मेरो साइकल हो। साइकल हेर्न सक्नुहुन्छ, एकदम दामी छ। म कलेज पढ्दाखेरि त 22 इन्चीको साइकल लिएर म तेजपुर कलेज जान्थेँ। साउन्ड हर्न लगाएको छ ट्याक्कसितले, लाइट पनि छ यसमा होइन, एकदम 5वटा गियर छन् यसका, बडा बबाल छ यो। म जब ड्युटीबाट घर आएको थिएँ, घरमा आउँदाखेरि एक दिन मैले कोलको खेती गरेको थिएँ, केराको खेती। यो केराको खेती र तामुल मैले यहाँनिर लगाएको थिएँ, बट त्यति सप्रेर गएन। र गाइज, यो हाम्रो बारीमा बाँस झ्याङ छ एउटा, तर यो के को साउन्ड आयो भनेर अनि त्यहाँ पछाडि थाहा पाएर अनि म आएको यहाँ हेर्नको लागि। के गरेका के हो यता हेर्न, हेर्न हाम्रो बारीको बाँस। सो गाइस, गाउँ भनेको चाहिँ यस्तो हुन्छ, गाउँ भनेको बारी झरी होइन। र गाउँको विषयमा भन्दै थिएँ, गाउँ भनेको चाहिँ के हुन्छ भने बारीमा तामुल हुन्छ, केराको रुख हुन्छ, घाँस गसनी हुन्छन्, धेरै घाँस रुखपात हुन्छन्, गाई बाख्रा बारीमा बाँधेका हुन्छन्, यसरी बाँस काटिरहेका हुन्छन्, बाँसझ्याङ हुन्छ, अनि सिमलका रुख हुन्छन्, सिमलका फुल हुन्छन्। सानामा अनि सिमलका फुल हाम्रो टिपेर गाईको दाना पकाउनको लागि कुद्दथ्यौँ। यहाँनिर एउटा सिमलको रुख थियो, त्यो सिमलको रुखमा चाहिँ म सधैँभरि त्यो रातो फुल टिप्न भनेर आउँथेँ, अनि टिपेर गाईलाई दाना खुवाउनको लागि। अनि त्यो माथिपट्टिको खोपडा हुन्छ नि, त्यो खोपडा निकालेर फ्याँक्दथेँ, किनभने खोपडा खुवायो भने गाईलाई दुध सुक्दछ अरे भन्दथे, अनि फुल फुल मात्रै लिएर जान्थेँ। कस्तो खालको दिनकाल अहिले हेर त, कस्तो खालको दिन भयो अहिले भन्दाखेरि यस्तो सिमलको रुखको माथिबाट एउटा भुवा झर्दो थियो, त्यो भुवाको सिरानीमा गद्दामा हाल्दथे होइन। अहिले ब्ल्याङ्केट आयो बजारबाट, विशाल मार्केटबाट, विशाल बजारबाट त्यो गद्दी किनेर लिएर आउँदछन्। सो गाइस, दिनकाल बदलियो अहिले। गाउँमा अगाडिको दिनमा पाहुना खाना मान्छेहरू अर्काको घरमा जान्थे, पाहुना आए हाम्रो घरमा पाहुना आए, पाहुनाले एकदम बिस्कुट बोकेर आउँथे, पापा बोकेर आउँथे। बट अहिले पाहुना आउन छोडे। अनि पाहुना आउँदाखेरि जाडाको दिनमा पाहुना आएछन् भने त्यो गनाउने सिरक, जाडामा गराउने सिरकमा 3जना 4जना सुतिन्थ्यो। अनि मलाई चाहिँ डर लाग्दथ्यो पाहुनासँग कतै मलाई नसुताउन् भनेर, अनि किनकि म सानो खुट्टा पकाउँथेँ नि त। अनि सो त्यस्तो खालको दिनकालहरू थिए अगाडि। र अहिले पाहुना पनि आउन थाले, ती गनाउने सिरक पनि हराए। अनि कसै कसै कहाँ पाहुना खान जाँदाखेरि चाहिँ के हुन्थ्यो भने घरको धुरी माथिबाट जुन तारा सबै विश्व ब्रह्माण्ड देखिन्थ्यो, किनकि त्यतिखेर टिन लगाउने थिएनन्, खरको छानो घर हुन्थ्यो, खरको छानाको घर पुरानो भएको हुन्थ्यो। सो एकदम त्यस्तो खालको दिनकालहरू हामीहरूले, त्यस्तो खालको दिनकालहरू पनि हामीहरूले देख्यौँ कि। सो गाउँ भनेको चाहिँ कस्तो खालको हुन्छ भने म अझै एउटा गाउँको एउटा सानो चिज देखाउँदैछु। लागि दाउरा
ए गाईको दाना पकाउँछ।
ए उहाँ बडेमाहरूकोमा ए नझरिकन लैजाऊ नि।
अस्ति एक महिना भयो।
परे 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 यहाँबाट पार हुन्छ, लैजा लैजा, यता यता अड्क्यो, फेरि यता अड्क्यो। यो जग्गामा चाहिँ हामीहरू सानामा यो जग्गामा घाँसहरू थिएनन्। सानामा हामीहरू यहाँनिर भात पकाइ खेल्ने ठाउँ, त्यहाँ पछाडि भात पकाइ खेल्ने ठाउँ, त्यहाँ पछाडि अरे यार सम्झ्यो भने हाँस उठ्छ। यस्तो यस्तो करतुत भएको छ यहाँनिर, के के गरेका छौँ हामीहरूले यहाँनिर सानोमा। हामीहरू जब सानो सानो थियौँ, सबैको घरमा मकै, वहाँनिर पनि मकै छ, यहाँनिर पनि मकै, वहाँनिर पनि मकै, हाम्रो घरमा नि मकै, सबैको मकै। गाउँ भनेको चाहिँ यस्तो हुन्छ कि दिउँसो गाई ठाम सार्नु पर्दछन्, किलो गाड्न जानुपर्छन्, बाख्रालाई दिउँसो पानी खुवाउनु पर्दछन्। अरे तर समय परिवर्तन भयो अहिले कि अहिले हाम्रो यो त पुरा उम्रे छैन त, पुरा पुरा राम्रो चालले उम्रेको रहेछ। हेर्नु, यो त एक हप्तामै घाँस हुन्छ होला। अनि साली छैनन् ससुरालीमा?
ए नजिकै छ छ नि त अनि।
साली छन् ससुरालीमा त, साली छन् भने त तपाईँको त
अलिक उज्यालो हुन्छ होइन।
ससुराली उज्यालो हुन्छ नि त। अनि ए गोबर हालिदिनु भएको किन?
अलिक यो रुखो छ नि त माटो अलिक।
ए यसलाई भन्छन् गाउँ। नरिवल दाउ, ऊ नरिवलको रुख छ, जतिखेर मन लाग्यो झारो, ठक्कसितले काटो, ठक्कसितले खायो।
गाउँ भनेको यस्तो हुन्छ, घरको दुध गाई। मलाई अलिकति खुवाइदेऊ त। यस्तो खालको भयो। खोइ केमा थाहा, गिलास थाप्नु न,
ए बोतल थाप्नु पर्ने रहेछ। पर्खि पर्खि पर्खि,
होला।
यो बोटुको थाप्नु, बोटुको थाप्नु, दिपा खाऊ।
उतो बोतल ल्याउनु त बुढा। खान्छे
त्यत्रो एक गिलास त हो नि त, अनि के चाहिँ हुन्छ र, खाऊ।
बुढा खानुहुन्छ
यी यस्तो छ, यस्तो
भर पर्छ त।
अस्ति राखेको छ खुत्रो खुत्रो मैले खाइदिएँ, एक दुई चारवटा खाएँ। अनि अस्ति खाना न भन्नुहोस् किन हान्नु।
बडोलाई पनि दिनु।
यस्तो भन्नुभएको, एक टुक्रो दिनु भन्नुभएको। गाउँमै भेटिन्छ, अरूतिर कहीँ भेटिन्छ?
केलाई?
यस्तो नरिवललाई गान गाइदिनु न त नि एउटा।
हिमालचुली पल्लोपट्टि पाटी हाँसका बच्चा, वारिपारी माया बसो दोलङ भयो कच्चा।
अर्को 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 अझै।
हिमालचुली पल्लोपट्टि दम्सी लुक्ने गोहो, आज राति सपनामा माया लाउने को हो।
ओहो ल, माया लाउने को।
जोडा गोरु गाडा हुन्थे।
गोरुगाडामा घरमा गोरुगाडाको बममा चढेर गोरुगाडाको ड्राइभर भएर कुदिन्थ्यो होइन। अहिलेका दिनका केटाकेटीले न गोरुगाडा भेटे न साइकल तलबाट कुदाउन सिके। डाइरेक्ट 3 वर्ष 4 वर्षमै साइकल कुदाउने सानो खालका चारवटा चक्का भएका साइकल ल्याइदिन्छन्, त्यतिकै कुदाउन सिके। हामीहरूले बुढो बमबुढे साइकल कुदाएर तलबाट कुदाएर माथिबाट कुदाएर सिकेर अनि त्यसरी साइकल सिकेका हो कि होइन? होइन, तामुल त अर्को राम्रो खालको तामुल झार्नु न। हामीहरू बाँदरको जस्तो कस्तो गाँसोमा चढेर तामुल झारेर मेवा गाँसोमा चढ्ने मान्छे हामीहरू। यो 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 झार्नु त, ए पुरा झुप्पै झार्नु न, चारवटा त छन् नि, झार्नु। अँ ल्याउनु, यी तामुल राम्रो छन्, फ्रेस फ्रेस तामुल। गाउँमा हर चिज फ्रेस भेटिन्छ, दबाई हालेको तामुल होइन यो चाहिँ। यहाँनिर यसमा थियो पानको रुख, सबै मरेर हेर्नु न कस्तो भएछ।
होइन त कस्तो
अँ यो कस्तो राम्रो त, कसले आएर जबरजस्ती जसले तसले यहाँ खाएर।
के थियो त पान थोरै
चुन ल्याउनु न,
फर्किन हौ।
एकदम तामुल मजा रहेछ।
खाली पेटमा पके त ताम्लो पान नखानु।
तामुल पान चुन लगाएर टक्कसितले खाने यो गाउँको मजा। अहिले कहाँ रजनीगन्धा, शिखर, विमल, हामीहरू खान्नौँ शिखर विमल, तामुल खान्छौँ, पान खान्छौँ। गाइज गाउँ अनि टाउनको डिफरेन्समा एउटा देखाउँछु ल। ए गाउँमा यस्तो हुन्छ, के बनाएको त्यहाँ पछाडि कि त जेउरा ठोक्नको लागि मुङ्ग्रो बनाएको कि त तैँले गाईको किलो बनाएको होइन।
यो सबै कामको लागि दिन्छ, हो त्यही कारणले बनाएको।
गाइज यो गाउँको एउटा सानो एउटा इक्जाम्पल हो। गाउँका केटाहरूले यसरी काम गर्दछन्, टाउनमा के गर्दछन्, पब्जी खेलेर बस्दछन्। गाउँ भनेको यस्तो हुन्छ, यस्तो यहाँ यस्तो दाउरामा के अरे आगो बालेर भात पकाउने गाउँ भनेको यस्तो हुन्छ के। बस भाइ। गाइज आज म मेरो गाउँ देखाउनेवाला छु। म सानोमा कहाँ हुर्केको त्यो गाउँ देखाउनेवाला छु। अहिले मेरो घर जुन ठाउँमा छ त्यो घर पछि हामीहरू, म क्लास 5 मा पढ्दाखेरि त्यो घरमा हामीहरू गएका, त्यहाँनिर हामीहरूले घर बनाएको। र त्योभन्दा पहिला म अर्कै एउटा ठाउँमा बस्दथेँ, जुन ठाउँमा म हुर्केँ, बढेँ, ठुलो भएँ, त्यो गाउँमा चाहिँ आज लगेर म देखाउँदैछु। घरदेखि बेसी होइन, एक किलोमिटरको दुरीमा छ। मेरो चाहिँ नि ठ्याक्कैसितले भन्न जाँदाखेरि घर चाहिँ पहिला बाजी म जब सानो थिएँ यही ठाउँमा थियो। ठ्याक्कसितले यहाँनिर अलिकति अगाडि यो घर जहाँनिर छ, यो घर जहाँनिर छ यहाँनिर थियो टुङ्सी घर थियो, एकदम ठुलो खालको टुङ्सी घर थियो। अनि त्यहाँ पछाडिपट्टिसो गाइज काका यतिकै हेर्न आएको, बगान सगान हेर्न आएको, धेरै दिन भयो त। सो गाइज यो चाहिँ पुरा मैले सानोमा खेल्ने जग्गा, हामीहरू डुल्ने, गुल्टी लिएर घुम्ने, सिमलका गाछ थिए यहाँनिर, सिमलका रुखमा सिमलका फुल टिप्ने जग्गा, त्यहाँ पछाडि सीताफल गाछ थियो एउटा, यहाँ सीताफल गाछमा सीताफल टिपेर खाने जग्गा। यो मेरो साइकल बबाल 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 साउन्ड हान्छ।
कहाँ पुगेर आउनुभएको?
तिनीहरूले
राम राम राम, यत्रो टाढा तिनीहरूसम्म हिँडेर जानुभएको?
के गर्नु त अनि? कसले गइदिन्छ त मेरो काममा?
हँ,
मेरो काममा कसले गरिदिन्छ?
गरिदिने मान्छे छैनन्,
छैन नि त।
चिन्नुभयो?
केदारको छोरा।
हँ, जानु त। मावला थियो, पुरानो मावला, त्यो मावलाको बाटो हो। सो अहिले मावलीहरू पनि त्यहाँबाट निस्केर अर्को ठाउँमा घर बनाएर बस्नु रहेछ। गाउँ भनेको यस्तो हुन्छ के, गाउँ भनेको यस्तो हुन्छ। गाउँ बेरा बेरा, त्यहाँ पछाडि के तामुलका पुली, मकैबारी, गाई बाख्रा, ऊ किलो गाड केमा बनाउन आँटेको। गाउँ भनेको यस्तो हुन्छ है। यो अब भाटाको बेरा बनाएको छ, अनि अब गाई गोरु नपसुन् भनेर ठ्याक्कसितले बेरा बारिदिनु पऱ्यो। अब टाउनमा भएदेखि चाहिँ वाल लगाउनु पर्थ्यो, तर गाउँमा चाहिँ यस्तो खालको हुन्छ, किलो ठ्याक्कसितले गाडिदियो पौरा होइन।
पौराणिक नियम।
अब यहाँ पुरा बेल फैलिरहेछ नि होइन। अब हाम्रो बिहान आयो, गाउँभरि बेलका गाछ छन्, जसको घरमा गयो बेल गाछ छन्, बेल ठ्याक्क टिपो ल्यायो, सरबत बनाएर खायो, अब खाँदै खाँदैनन् मान्छेले होइन। टाउनमा चाहिँ अब यो बेल किन्नु परेछ भने 20 रुपियाँ त पर्छ होला, एक गिलास सरबत खायो भने 20 रुपियाँ त 100% लिन्छ। गएँ है। सो गाइज, गाउँको भित्रभित्र चाहिँ कस्तो हुन्छ आज त्यो पनि देखाउँछु ल। हो नि होइन, यो ठक्कसितले गाउँ यस्तो खालको हुन्छ कि। सो गाइज, गाउँ भनेको कस्तो हुन्छ, गाउँमा के हुन्छ, गाउँमा के के गर्दछन् मान्छेहरूले देख्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला। तिन भाइले बाँस डोर्याएर लिएर जाँदैछन्, यसलाई भन्छ गाउँ। सो गाउँमा बसेको मान्छेलाई गाउँ नै राम्रो लाग्दछ, सहर मन पर्दैन।